आज स्थानीय ओरेन्ज भ्याली चिया बगानमा एउटा गाडी दुर्घटनाग्रस्त हुँदा 10 जना गम्भीर घाइते बने, जसलाई उपचारको लागि दार्जिलिङ जिल्ला अस्पतालमा भर्ना गरिएको छ भने ती मध्ये 4 जनालाई सिलगढी रेफर गरिएको छ। आज गोजमुमो प्रार्थी विनय तामाङको नामाङ्कन र्यालीमा भाग लिएर फर्किरहेको समय यो गाडी दुर्घटनाग्रस्त बनेको थियो। यसैबीच गोजमुमो प्रार्थी विनय तामाङ जिल्ला अस्पताल आएर यी घाइतेहरूको स्थिति बुझ्ने काम गरे।
डिस्ट्रिक्ट हस्पिटल लानुपर्ने हो नि।
विशेष गरी पार्टीले एकदमै राम्रोसँगले कोअपरेट गरिरहेको छ। अनि जस्तो घटना घट्यो हामीले तुरुन्तै हाम्रो केन्द्रीय समिति अध्यक्ष अनि यहाँको महकुमा समिति अध्यक्ष र टाउन कमिटी सबैलाई हामीले इन्फर्मेसन गऱ्यौँ। अनि सही समयमा उहाँहरूको टिम आएर सम्पूर्ण है बिमारीहरूलाई एकदमै राम्रो सहयोग गरेको छ उहाँहरूले र त्यसको लागि हामी उहाँहरूलाई एकदमै धन्यवाद पनि दिन्छौँ र फेरि पनि बिमारीको कन्डिसन अनुरूप उहाँहरूले सहयोग गरिदिनु उहाँहरूलाई हामी बिन्ती पनि गर्दछौँ।
गऱ्यो?
टोटल तपाईँको 10 जना, अहिले हालैमा चाहिँ 4 जना चाहिँ सिलगढी रेफर भइसकेको छ।
कतिजना रेफर गर्यो? के भन्नु डक्टरहरूसँग बात मार्नुभयो तपाईँ के?
हजुर, त्यो चाहिँ उनीहरूको जुन प्रकारको स्क्यानिङ रिपोर्ट अनुसारै भन्नु सकिन्छ भन्ने चाहिँ एउटा डक्टरको भनाइ पनि छ है, त्यही आधारमा चाहिँ उहाँहरूलाई मेडिसिन चलाउँछ। पार्टीबाट के कसो सहयोग हुन्छ त्यो हामी समष्टि अनि केन्द्रीय समिति अध्यक्ष बसेर है उहाँहरूलाई कुन प्रकारको सहयोग गर्ने त्यो हामी पछि गर्नेछौँ त्यो निर्णय।
घटना त के छ भने यहाँबाट हामी जब बजारबाट जब फर्क्यौँ है, घर फर्किँदा चाहिँ अब राम्रै प्रकारले गएको तपाईँको। जब यो हाम्रो धस्बी धुरा भन्छ, धस्बी धुरा र हाम्रो फ्रेडिकको बिचमा चाहिँ तपाईँको ओह्रालो जस्तो एस टर्निङ भन्छ तपाईँको, त्यहाँ ठाडो छ बाटो तपाईँको। ठाडो बाटोबाट चाहिँ ओह्रालो जाँदाखेरि चाहिँ राम्रो जाँदै थियौँ, एकैचोटि एक्सिलेटर चापे जस्तो भयो क्या तपाईँको।
एकदम स्पिड भए जस्तो लाग्यो। त्यहाँदेखि चाहिँ हामीले पत्ता भयो। त्यहाँदेखि चाहिँ अब कस्तो भने अब कस्तो प्रकारले गयो भने नि अब त्यो कस्तो अब नर्भस, अब हामी त नर्भस खालको भयो। अन्त गर्दा चाहिँ एकैचोटि के भयो मलाई, म त अब एकैचोटि तल पुगेछु, बादमा गाडी आएको। त्यति बेला चाहिँ मैले अब देखेँ होइन, देखेर बादमा चाहिँ मैले उभिएर हेर्दा चाहिँ हाम्रो जति पनि नारी मोर्चाहरू थियो उहाँहरू त गाछमाथि थियो नि बिचरा लडिरहेको, आइआएर आथा हुने हो। अनि त्यस्तो प्रकारको अब देखेँ म। मेरो चाहिँ अब यो अलिकति उयोले गर्दा चाहिँ अब नर्भस हुन्छ नि एउटा है, नर्भसले गर्दा चाहिँ म चाहिँ अब कसैलाई केही पनि भन्न सकिनँ। र पनि म अब हतार माथि बाटोमा निस्केर चाहिँ मैले चाहिँ अब भाइलाई, मेरो भाइ लक्ष्मणलाई चाहिँ मैले फोन गरेँ होइन। फोन गरेर चाहिँ यहाँनिर छिटो गाडी लिएर आइज होइन, यहाँनिर यस्तो उयो भएको छ, एक्सिडेन्ट भएको छ भनेर चाहिँ मैले तुरन्तै भाइलाई फोन गरेर चाहिँ भाइले गाडी साडी लिएर त्यहाँबाट चाहिँ लिएर गयो होइन। अन्त त्यति चाहिँ मलाई थाहा छ। अन्त मैले जस्तै अब जुन अब एक्सपोर्टमा उयो भयो होइन, घटना भयो, त्यो चाहिँ मैले राम्रोसँग देख्नु चाहिँ पाइनँ। अन्त
उहाँहरूको कन्डिसन कस्तो लाग्यो तपाईँलाई त्यति बेला?
कन्डिसन त खराब छ नि तपाईँको, कन्डिसन त एकदमै खराब छ।